काठमाडौंमा नवौं राष्ट्रिय ललितकला प्रदर्शनी सुरु भएको छ। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले काठमाडौँको बबरबल स्थित आर्ट काउन्सिलमा आयोजना गरिएको सो प्रदर्शनीको बिहिबार एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको हो। त्यस अवसरमा उहाँले सो प्रदर्शनीले मुलुकको समृद्धिको अभियानमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। उपप्रधानमन्त्री पोखरेलले कला, भाषा र साहित्यको क्षेत्रबाट मुलुकको समृद्धिमा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले पुर्याउँदै आएको योगदानको पनि प्रशंसा गर्नुभएको थियो।
राष्ट्र निर्माणमा पनि यिनै तत्त्वहरू अत्यन्त बलशाली रहेका छन्। हाम्रो मौलिकता यिनैमा स्पष्ट प्रतिबिम्बित हुने गरेको छ। यो कुरा हामी सबैले बुझेका छौँ। यस प्रदर्शनीले ललित कला क्षेत्रको विकासमा मात्र होइन, सरकारले अघि सारेको समृद्ध।
कार्यक्रममा अरनिको राष्ट्रिय ललितकला प्रज्ञा सम्मान वरिष्ठ कलाकारद्वय चिनीकाजी ताम्राकार र रतन कुमार राईलाई प्रदान गरिएको थियो। उपप्रधानमन्त्री पोखरेलले कलाकारद्वय ताम्राकार र राईलाई नगद 1 लाख सहित सो सम्मान प्रदान गर्नुभएको हो। नेपाली कला क्षेत्रको विकासमा उल्लेखनीय योगदान पुर्याउने उद्देश्यका साथ सुरु भएको सो प्रदर्शनी 20 दिनसम्म चल्नेछ।